यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। बहिनी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मनकुमारी गुरुङ।
मनकुमारी।
गुरुङ।
हजुरको घर कहाँ नि?
लेखनाथ पावर यो भण्डारी यो सही नमुना टोल यहीँ।
ए, लेखनाथको नमुना टोलमा, वडा नम्बर 30।
हजुर। 30।
पहिला पुरानो घर चाहिँ कहाँ?
पुरानो घर हाम्रो दमौली।
दमौली।
हजुर।
अनि परिवारमा को को हुनुहुन्छ?
श्रीमान अनि अहिले कान्छी बहिनी, बुढो कान्छी सौता छ।
ए, अनि छोराछोरी हुनुहुन्न?
छोरा तिनवटा नानी एउटा बाबु।
ए, तिनवटा छोरी एउटा छोरा।
हजुर हजुर।
ए, कत्र कत्र छन्? कत्र कत्र छन्?
नानीहरू सबै बिहा भइसक्यो।
ए, सबै बिहा भइसक्यो।
छोरा बिहा भएन, बाबासँग इन्डियामै छ, पढ्दैछ।
ए, अनि अहिले तपाईँको चर्चको नाम?
स्वतन्त्र प्रचार मण्डली।
स्वतन्त्र प्रचारक मण्डली।
प्रचारक मण्डली।
प्रभुलाई विश्वास गरेको कति वर्ष जति भयो नि?
2070 सालमा हो।
70 सालमा।
हजुर।
ए, भनेपछि 8 वर्ष जति भएछ। किन विश्वास गर्नुभयो, कसरी गर्नुभयो, त्यो कारणहरू बताइदिनुहोस् न।
मेरो योभन्दा पहिला म साई बाबाको भक्त थियो एकदम।
साई बाबाको?
हजुर।
ए
माछा मासु नखाने, बिहानै पूजा गर्ने 1 घन्टा, बेलुका दिनमा 3 चोटि नुहाउँथेँ मैले।
ए,
कठोर साई बाबा भक्त थिएँ म
कति वर्षसम्म त्यस्तो भक्ति गर्नुभयो?
8 वर्षसम्म।
8 वर्षसम्म गर्नुभयो।
8 वर्षसम्म त्यस्तो गरेर माछा मासु खाएन। अनि त्यस्तो गर्दा गर्दा बुढा झन् भौतुरेर केटीसित हिँड्ने, यता हिँड्ने उता, मलाई टेन्सन भयो।
ए
टेन्सन भयो, मैले के गरेँ टेन्सन, मैले यस्तो चोखो निम्तो गरेर पूजा गर्ने, मलाई आफूसँग बनाउने, मैले कार्टुनमा हालेर राखिदियो। मैले त
ए, त्यो केलाई सामानहरू अनि फोटो पनि थियो साई बाबाको, त्यस फोटो
पूजा गरेको त्यो साधकलाई फोटो सबै, फोटोहरू सबै मैले कार्टुनमा हालेर राखिदिएँ।
कार्टुनमा हालेर राखिदिनु भयो।
त्यो पछि त्यहीँ राखिदिएँ, कार्टुनमा हालेर राखिदियो।
राख्नुभयो कि फाल्नुभयो?
अनि पछि एक हप्तापछि म प्यालेस भयो आएर।
ए
अनि बुढाले भन्छ, तैँले त्यो जुन चिज पूजा गरेको त्यसले तँलाई प्यालेस गरेको, त म जताततै हिँडेँ त एक चित्त भएर तेरो पूजा गरेको भए त त्यस्तो हुने थिएन भनेर कराई गरेँ।
अँ ए
अनि म त सबै एकतिर एकतिर दिमागै एकतिर एकतिर छ, म त मोड्छ अब सबै हेर्न आउँछ, म त रुने उपायबाट केही छैन।
अँ हजुर
अनि एक दिन मलाई त्यो चरा हस्पिटलमा राख्यो, 1 महिना एसीमा राख्यो। म त एकतिर एकतिर मात्रै बोल्ने भन्छ, मलाई थाहै छैन, होसै छैन है।
अँ अँ
अनि 3 महिनासम्म त्यहाँ राख्यो राख्यो। अनि म त घर लगिदियो, म आफैले भात खान मलाई उठाइदिनु पर्ने, सुताइदिनु पर्ने, टोइलेट लगिदिनु पर्ने भयो म त।
अँ
अनि म त सुतिरहेको त एक दिन बुढो त बजार कोक्रोच यस्तो घेर्न आएको, मलाई कोक्रोचले खान आएको, आफू चल्नै सक्दैन है, सुतेको सुतेको छ, यसो सुत्यो यो हातले अर्कोले फालिदिनु पर्ने, फर्किँदै नफर्किने कोक्रोच यसो कोपर्न आयो मलाई त।
अँ ए, भन्नाले कक्रोच आउने, कोपर्न आयो। अँ
अनि बुढो आयो, अनि के भयो है, मेरो बुढोले त सबै कोक्रोचलाई खान लाग्यो भन्यो है।
अँ
अनि थेरापी गऱ्यो, के के गऱ्यो, म त एकतिर एकतिर बोल्दो रहेछ, मलाई थाहै छैन। सबै आउँदै रुँदै आफू त के भयो होला जस्तो लाग्यो मलाई। छिटो घर लगिदिनु न, म छिटो घर लग्यो भने म चर्चमा जान्छु, म यहाँ हृदयबाट म चर्चमा जान्छु भने मलाई अगुवाई भयो, आफै यहाँ हृदयबाट अगुवाई।
ए, आफै आयो मनमा? तपाईँलाई पहिला कसैले सुसमाचार अथवा चर्चमा जानुपर्छ भनेर कसैले भनेन?
मलाई एक दिन ट्यास बाँड्न आएको थियो इमानुएल चर्चबाट, अनि जितेर मायाको कथा रहेछ एउटा सानो ट्यास, अनि त्यो ढोकाबाट तलबाट छिरिदिएको रहेछ।
ए हजुर।
म बजार गएको थिएँ, म आएर यसरी हेरेको त मेरो जस्तो जीवन रहेछ त्यसको फेरि।
अँ ए
पहिला बिहा गर्ने बेलामा चाहिँ ए दुनियाँ विपना राखेर म तिमीलाई माया गर्छु, तिमीलाई प्रेम गर्छु, म पानीले नि म छुटाउँदिनँ, आगोले नि म तिमीलाई छुटा, यस्तो प्रेम गर्छु भनेर रहेछ त्यो मायालाई।
अँ
अनि त्यस्तो हुँदा हुँदै अचानक दाउरा टिप्नु जाने बेला अचानक रुखबाट खसिछ त्यो माया भन्ने मान्छे, अनि आपाङ्ग भएछ।
रुखबाट? ए, रुखबाट खसेर?
रुखबाट खसेर आपाङ्ग भएछ। आपाङ्ग भएपछि अनि बुढाले छोडिदिएछ।
ए
बुढाले छोडेर अन्त गाउँमा उसको आमा बाबाले धन सम्पत्ति पुरै दिन्छु, मेरो छोरीलाई सन्चो पारिदेऊ भनेछ डाक्टरहरूलाई।
अँ
झन् मायाको अवस्था त नाति हुँदै नाति हुँदै गएछ।
अँ
अन्त जितेले छोडेर गयो, जित्यो भनेको केटा रहेछ।
अँ
अन्त वास्तै नगर्ने आपाङ्ग भयो भने यस्तो भएर छोडिदिन्छ बिचरा, त्यो रुँदै रुँदै बसेको रहेछ है। अनि चर्चमा गयो भने तिम्रो सन्चो हुन्छ भन्यो भने त्यो ट्यास पऱ्यो, त्यसलाई त अचानक त्यो बुढाले अर्को बिहा गरेर बसिएछ होइन।
अँ
अनि त्यसलाई त आकाश खसेको जस्तो भएछ।
ए,
त्यो मेरो जीवनमा भएको त्यो कथा मैले भेट्यो।
त्यस्तै भेट्नुभयो तपाईँ? अँ
त्यहाँबाट मलाई चर्चमा जान अगुवाई भयो। अनि एक दिन मेरो सौता थियो, अर्को सौता थियो, अनि त्यो सौताले अनि यसो घुम्न जाउँ साउनको महिना सोमबारको दिनमा, मैले माछा मासु केही नखाने त्यो दिन भैँसीको मासु ल्यायो है।
अँ हजुर। अँ अँ
मलाई एकदम भैँसीको मासु खानु मन लाग्यो।
अँ
भैँसीको मासु खाएर अनि चर्च यसो जाएर घुम्न गयो। घुम्न जाने भनेर गएको त दुईवटा बाटो, यता चारकुने जाने बाटो थियो, एउटा चर्च जाने बाटो थियो।
अँ
अनि म त चर्च जान्छु कान्छी भने आइतबार सङ्गति हुन्छ त्यहाँ, म म चर्च जान्छु भने उसले चर्चमा लगिदियो, चर्चमा लगिदियो।
उम्,
अनि गुरुआमाहरू त्यो भित्र प्रार्थना रहेछ।
हजुर।
अनि म त बाहिर बस्यो। अनि गुरु यहाँ को छ होला त्यो झाडु लगाउने कमला भने केटी रहेछ, कि कसलाई खोज्नु भएको दिदी भने, म त यसरी चर्चमा आएको, के ल्याउनुपर्छ, म त केही पनि ल्याएन, के भएर म त यस्तो अचानक बिरामी भयो, यस्तो भयो भने के गरिदिनु पऱ्यो दिदी भने गुरुआमाले सोध्यो है।
उम्, उम्।
मलाई त प्यारेस भयो, रातभरि निद्रै आउँदैन, झ्याउँ झ्याउँ मरेको मान्छे मात्रै लिन आउने कि मलाई त झ्याउँ झ्याउँ गर्नु आउने, मलाई सुत्नै नपाउने।
ए, मरेको मान्छे सपनामा आउने?
जाऊँ भने लिनु आउने, आँखा खोलेर केही नदेख्ने, अनि कानले त्यही मात्रै सुन्ने कि झ्याउँ झ्याउँ गर्ने मलाई।
अँ।
अन्त म त यस्तो यस्तो हुन्छ भनेर केही दिनुपर्ने, तिमी विश्वास गर्छ भने मलाई गुरुआमाले म गर्छु अनि के दिनु पऱ्यो, केही दिनु पऱ्यो, एउटा हृदय दियो तिमी भन्यो है।
ए, अँ, अँ, अँ,
अनि म भित्र लगेर मलाई प्रार्थना गरिदियो। अनि प्रार्थना गर्दा गर्दा अनि उसले प्रार्थना गर्यो, प्रार्थना गर्यो त म त त्यो भजन 91, अनि म त अब यो आमाले पढ्छ कि पढ्दैन भनेर छोरीले लिएर गएको थियो मलाई।
अँ,
अनि पढ्छ भनेर आमाले पढ्नु नसक्छ, आँखा नदेखे नि आफूले पढिदिनु भन्यो है। त्यो पढेर सुत्यो।
अँ,
अनि राति चाहिँ त्यो 91 पढेर मैले यसो नयाँ करार दिएर सिरानीमा हालेर सुत्यो। मलाई अचानक आकाशबाट चिल लिन आयो, यति ठुलो चिज आयो कि यस्तो कालो चिल आयो।
अँ, अँ, उम्,
अनि मलाई के भन्नु आएछ, प्रभु मलाई बचाऊ भनेपछि त्यो बाइबलबाट सेतो निस्केर गयो, त्यो बाइबल किताबबाट। प्रभु मलाई बचाउनु भन्दा म यसो रोएछ, रुने बेला त त्यो चिल त कहाँ गयो कहाँ गयो, मलाई लिन आएको, प्रभु मलाई बचाऊ भन्ने बित्तिकै त्यो हारायो है।
ए, अँ,
अनि मलाई एक दिन लगिदियो, दुई दिन लग्यो, त्यहाँबाट चर्चै लगिदिनँ, त्यहाँ झ्याउ मान्यो। अनि मलाई चर्च नगएपछि त खाना नपचे जस्तै भयो, म त डोराएर लगिदिनु पर्ने।
ए, अरूले बोकेर लानुपर्ने होइन, डोराएर हिँड्नुपर्ने।
अनि मलाई त चर्च जानु मन मात्रै राम्रो, भात भोकै बस्ने, तर मलाई चर्च नगई नहुने भयो मलाई त।
उम्,
अनि त त्यहाँ सबै यही झोला बोकेर म यसरी सधैँ जान्थ्यो। अनि पहिला पहिला त दिदी तपाईँलाई त छोरीहरूले डोराइ ल्याइदिन्थ्यो होइन, तपाईँ त आजभोलि त आफै आउने भयो त, अरू त शनिबार मात्रै आउँछ, तपाईँ दिनदिनै आउँछ, किन हो भनेर मलाई सोध्यो।
अँ, अँ,
होइन जसलाई तिर्खा लाग्यो उही खोला धायो भयो त्यही भन्यो।
हो,
अनि होइन त्यहाँ गएपछि तिम्रो त खुट्टा नि सिधा भएको छ, खुट्टा तानिदिन्छ डाक्टर आउँछ भनेर सोध्नु लाग्यो मलाई बाटोको मान्छेले बोलाइ बोलाइ।
अँ,
हामी सबै झोला बोकेर के छ त्यहाँ, बाइबल हो भने के गर्छ त्यहाँ भनेर प्रार्थना गरेँ बाइबल। यति प्रार्थना गर्दा यति बाइबल पढ्दा तिमी यति छिटो हिँड्ने, तिमी त सिधा भयो, पहिला कुप्रो थियो भन्छ है, म त मेरो बिमार त उस्तै लाग्यो होइन, तपाईँ धेरै तक्रार भएको छ भन्छ है, अनि के के गरिदिन्छ भनेर सोध्यो मलाई त।
अँ, अँ,
खुट्टा नि तानिदिन्छ डाक्टर नि आउँछ भनेर सोध्यो, होइन डाक्टर नि आउँदैन, खुट्टा नि तान्दैन, सिधै प्रार्थना गर्ने हो भने। ए आमा प्रार्थना गर्दा यस्तो हुँदो रहेछ भन्छ। एउटा आपाङ्ग भाइ भेट्यो फेरि, त्यसको यहाँबाट तल नचलेन।
अँ,
अनि त्यो दिदी यता आउनु त भने, हजुर भने किन हो भने, आउनु तपाईँ त मभन्दा पछि प्यालेस भएको मान्छे सिधा भएछ, म त यहाँदेखि दुख्यो दुखेँ हुन चल्नै सक्दैन त भने मलाई सोध्यो। अनि के के खान्छ के के खानुहुन्छ भनेर सोध्यो मलाई।
उम्,
टमाटर खानु, म त टमाटर पनि खान्छु, माछा मासु सबै खान्छु, म त टमाटर नि खान्न, माछा मासु पनि खानु दिएन डाक्टरले, तै पनि मेरो यो सन्चो भएन भन्छ है उसले त।
अँ, अँ,
जानु त नि परमेश्वरमा जाम, राम्रो छ भने। अनि त्यो मान्छे यस्तो राम्रो, यति आनन्द, म त साई बाबा त त्यस्तो 10-8 वर्ष मान्यो, तर प्रभु यीशुले जति शान्ति त कसैले पनि नदिने रहेछ।
उम्,
अनि मेरो 7 महिनापछि मलाई एकदम अगुवाई भयो बप्तिस्मा लिनलाई, ग्रहण गर्नलाई।
अँ,
अनि त्यहाँ चर्चमा 12 महिना बल्ल मलाई ग्रहण गराइदियो। अनि तिमी सबै विश्वासी हो छैन, तिमीलाई घरबाट निकालिदिन्छ भनेर पास्टर अगुवा त डराए है।
ए, अँ,
मलाई हृदयबाट त बप्तिस्मा लिए, तैँले हात राखेर बिरामीले प्रार्थना गर्नुपर्छ भन्छ, उनीहरूले मलाई ग्रहण पनि गर्दिनँ, बप्तिस्मा पनि लिँदैन।
अँ,
अनि त्यहाँ बुढाले चर्च जानु त जहाँ त कसम नखाए भने आम्लो उठाएको इन्डियाबाट है फोन गरेर। अनि त्यहाँ अगुवाहरूले सोध्यो मलाई, अनि बुढासँग सल्लाह गऱ्यो, म गरेर आएको भने मैले त प्रभुलाई झुटो बोल्नु केही नहुने रहेछ।
ए, अँ, हो,
अनि म त अनि ऊ बुढासँग सल्लाह गरेर म गरेर आयो भने बप्तिस्मा लियो। त्यो बप्तिस्मा दिनु दिँदै यति हल्का हुने, आमा यति हल्का हुने शरीर त आनन्द छुट्टै हुने क्या हाम्रो शरीर त कसम।
अँ, अँ,
अनि त्यहाँबाट मैले यस्तो हात राखेर प्रार्थना गर्ने, बिरामी चटचटे सन्चो हुने। अनि त्यो पछि 7 महिनापछि फेरि छोरालाई ब्लड क्यान्सर निकालिदियो होइन सैतानले।
ए, अँ,
शिवरेतीको दिनमा म चर्च गएको, अनि बाबुलाई अलिअलि ज्वरो आएको रहेछ है।
अँ,
अन्त बेसी चुक र डल्ले खोर्सानी पिसेर खाइदिएको रहेछ ज्वरोमा।
अँ,
अनि त्यो खाइदियो, यहाँ पोखरा ल्यायो, सन्चै भएन। कता कता बाबा इन्डिया थियो, 11 वर्षको थियो छोरा।
उम्,
अन्त पछि त ब्लड क्यान्सर निकालिदियो छोरालाई है। अब त्यहाँ चर्चमा गयो, पिटर भनेको थियो एउटा राणाभाट डमर इमानदार चर्च।
उम्,
अनि बहिनी तपाईँको के समस्या छ भनेर मलाई सोध्यो है।
अँ,
मेरो छोरा ब्लड क्यान्सर भयो भन्दा मर्छ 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 भन्छ है, त शैतानबाट आएको मेरो हृदयबाट।
अँ,
अनि मर्छ मर्छ भनेर आइदियो होइन आगुवा पास्टरहरू, तैँले मर्छ भने मान्छे बच्छ भन्यो, म यस्तै भन्यो भने म त अनि यस्तो 7 महिना यति डर भयो म त, ओहो प्रभु कसरी बोल्यो, तँलाई म छुटकारा दिनु बोलाएको, कहाँ मलाई शर्ममा पार्छ भनेर है।
ए, अँ,
अरूले जेसुकै भयो। अनि बुढाले इन्डियाबाट तेरो छोरा 3 दिनमा खत्तम हुन्छ डाक्टरले भने है, तैँले मर्छ भने म रुँदैन, मर्छ भने बचाउँछ प्रभुले भने, यस्तै भन्यो।
अँ,
मेरो छोराले ब्लड क्यान्सर छुटकारा भयो।
उसले भन्छ निको भयो, अहिले दबाई खानु पर्दैन, 6-6 महिना रगत मात्रै चेक गर्ने हो, अरू केही गर्नु पर्दैन।
ए, ब्लड क्यान्सर निको भयो? ए, रगत चेक गराउँदा ठिक छ?
र ठिक त एकदम। अनि जुस खान्छ, त्यो जौको जमरा खान्छ, दबाई खानु पर्दैन। 3 दिनमा खतम हुन्छ भने फोन गर्छ इन्डियाबाट बुढोले, तेरो छोराले मलाई त्यहाँ चर्चको छोराले प्रार्थना गर भने अगुवाई भएको छ, बुढाले त घरमा प्रार्थना गर्ने दिनँ, चर्च जानु पनि दिनँ, मलाई त रोक्यो रोकिए गर्छ है।
ए, अँ,
म त्यो बेला हिँड्नु सक्दैन, यस्तो लठी टेकेर जान्थ्यो।
अँ,
तर काल खोज्नु गएको चर्चमा भनेर करायो। म मुटुको दबाई हाल्यो अनि म गयो, ऊ आएको थियो, छुट्टी आएको थियो।
उम्,
अनि म त चर्चमै बस्छु भने निर्णय गरेर गयो। त्यहाँ गएर म त घोडा टेकेर प्रार्थना, आँसु त यति बलिन्दाएर खस्यो मेरो आँसु त, है प्रभु मान्छेसँग म डराउँदैन, म बुढा नि म डर कोही देखेर म डर, म तपाईँको डर भएर मान्ने प्रभु भनेर घोडा टेकेर प्रार्थना गरेँ।
अँ,
प्रार्थना गर्दा बुढोले मिसकल मेरो मोबाइल उसले लिएर गएको थियो बजारमा, मिसकल हान्यो त फोन गरेको गरेँ गरेँ सबै चर्चको मान्छेहरू अगुवाहरू डरायो फेरि, बुढा आएछ तिमी यहाँ बस्ने भने म डराउँदैन बुढासँग, तिमीलाई यस्तो फोन गरेको त उसले भन्छ तिमीलाई माया गर्दो रहेछ त, यसरी फोन गरेको गरेँ, मलाई त्यो संसारको माया चाहिँदैन, म यीशु प्रभुको माया चाहिन्छ यसै भन्यो म त।
अँ, अँ, अँ,
अन्त पछि त यामा बुढा आएछ यसलाई भोलि घरबाट निकाल्यो, तर सबै डरायो। अनि त्यहाँ राति मलाई फोन गरेर राति 12 बजे लिन आयो बुढोले, जाम म बोकेर लान्थेँ प्रभु मलाई बचाउनु, म जान्न आज म यहीँ चर्चमै बस्नु म निर्णय गरेँ।
अँ,
पछि मलाई बचाउनु भने त यति घाम लागेको थियो कि दिउँसो, हावा उडी आसिना यति आइदियो भने म छक्कै पऱ्यो।
उम्,
अनि मैले बाहना पाएँ नि त, म त एउटा लट्ठी टेर्नु पर्छ, छाता ओर्ने नमिल्ने, अनि यत्रो हावा उडी यत्रो आसिना आयो, म कसरी आउने त नि भनेपछि बुढाले भन्ने बाटो उही आयो लिनलाई 12 बजे, जाम बोकेर म जान्न, म त्यहीँ बस्छु।
अँ, अँ, उम्,
प्रभुले भन्छ मलाई प्रार्थना गर छोराको लागि भन्छ, चर्च आउनु पनि दिन्न, घर प्रार्थना गर्नु दिन्न है, छोरा इन्डियामा थियो, बुढोले रोक्यो रोक्यो प्रार्थना गर भने अगुवाई गरेपछि उसले फिटिक्कै प्रार्थना गर्ने दिन्न।
हो नि, हो।
अनि प्रभु तपाईँको छोरालाई आवश्यक छ भने मान्छे खटाउनु भनेको त इन्डियामा मान्छे गएछ प्रार्थना गर्नुलाई चर्चबाट, हेर्न प्रभु तपाईँको छोरालाई चर्च गर्नु मान्छे पठाइदिनु, म यहाँ छ मलाई प्रार्थना गर्नु दिनु, त्यहाँ जानु दिनँ प्रभु।
ए,
प्रार्थना गरेको त त्यहाँ मान्छे खटाइछ, बुढो रिसाउने फेरि, ए त्यो चर्चको मान्छेले अचम्म गरेछ त्यहाँ छोरालाई प्रार्थना गरिदिन्छ भनेर फोन गर्छ।
ए,
प्रभु मैले खोजेको त्यो धन्यवाद दिएँ एकदम, यो बहिनी कति साहसी, म त यति बलियो छ भने त्यति भैँचालो आउने बेला सबै भागेर म एउटै त्यो भित्र चर्चमा सबै चर्चमा।
अँ, ए,
अनि तिमी डराएन, म त साँच्चै पवित्र आत्मै आयो भनेर सोचेँ है मैले त।
अँ,
आखिरमा त फर्केर आएर त ढाको छ नि, कति ठुलो विश्वास हो भन्छ मलाई।
अँ,
यहाँ बाइबल बोकेर केशव मनाउनु जाँदै थियो पावलसमा चौतारा छ, चौतारा बसेको त एउटा जाँडे आयो होइन, यहाँ होटल कहाँ छ बहिनी भने, खोइ होटल म थाहा कहाँ जाने हो भने चर्च जाने, चर्च भएर चर्च गएर सन्चो हुन्छ हुन्छ भने म त यो आकाश खस्छ भने म विश्वास गर्न लाग्दैन, यति ठुलो विश्वास भयो त्यो जाँडे त भागेर गयो, यति ठुलो विश्वास भन्छ नि। म त बुढालाई चाहिँ आज यो त बलियो भएको छ, म त फेनमा झुन्डेर मर्छु भन्छ कि बुढो।
ए, किन?
उसलाई केटीसँग बोलेको छ, छोरा ब्लङ्किया छ, अर्को बुढी पागल है, म यस्तो यता हेरेँ उस्तो यस्तो यस्तो, म त यही फेनमा झुन्डेर मर्छ भन्छ है बुढो।
अँ, भन्नाले अँ,
अनि योलाई त जे भयो नि रुवाउनेवालै छैन, यो त हुँदै हुँदैन, यो त बलियो भए। मैले भनिदिएँ तेरो बाउ अहिले रुवाउनेवाला छैन यस्तै भनिदियो, कति बलियो भएको छ।
अँ,
अनि उसले एक दिन मलाई करायो कि विशेष चर्च आयो भनेर, अनि तँलाई चर्चले हेर्छ, मैले खाना नदेखि यस्तै भन्यो।
उम्,
अनि म त यस्तो मुख छोपेर प्रार्थना गरेको त ऊ त रोयो भनेर चाहिँ मुख छोपेर प्रार्थना गर्नु लाग्यो।
उम्,
अनि मलाई यस्तो मुख खोल्यो, म त हाँसिदियो, कति त हाँसिदिएको त के भन्छ, अनि यो त रोयो भन्दा तेरो बाउ अनि रुवाउने छैन भन्दै यो त बलियो भएको छ आज भोलि केही भनेर हुँदैन अरे, प्रभु मेरो साथमा छ नि त।
अँ, आमेन। उम्,
अनि मेरो यहाँ सबै सौता भयो, छोरीहरू सबै प्रार्थना गर्ने आउने, म यहाँ लस्कार लाउने।
ए,
अनि बुढो भन्छ ऊ झाँग्री हो नि त, झाँग्री भएको छोराछोरी एकदम प्योर झाँग्री
ए, अहिले पनि अझसम्म नै विश्वास गर्नु भएको छैन?
न भएन, तर छोराले चाहिँ प्रार्थना गरिदियो भन्छ। अनि छोराले यहाँ आएर मैले क्रुस मनाएँ बेलुका सुत्दै, उसको छोरालाई मात्रै फुकिदिन्छ, मेरो पनि ढाड दुख्छ, मलाई नि गरिदियो, फुक्ने हो त, हामी झाँग्री हो त, प्रार्थना गरिदियो भन न भन्यो, तिमीले जे जानेछ त्यही गरिदियो भन्छ।
ए,
अनि एक दिन त यहाँ चारजना मनिएर लस्कार ऊ चाहिँ लोभेरमा सुतिरहेको थियो, म त प्रार्थना गरेको थिएँ कुर्सीमा बसेर सबै प्रार्थना के छ होला है योसँग भनेर खिसै गरेर उसले त।
अँ,
अनि म त प्रार्थना गरिदिएँ, छोराहरू सबै बच्चाहरू पालै पालै प्रार्थना गर्न आयो, प्रार्थना गरिदिएको त। अनि उसको चाहिँ पछि त मलाई खिसी गरेको मान्छे उसको घाँटी बटाइदियो शैतानले।
ए, अँ,
अनि त पछि त छोरालाई के भन्छ, शैतान हाम्रो आमा शैतान हो, हाम्रो आमा शैतान धपाउने आमा हो, तपाईँले त त्यो आमाको खुट्टामा ढोग्नुपर्छ भनिदियो छोराले त।
अँ,
अनि यहीँ घौटो भयो, यस्तो घौटो भएर अनि उसले मलाई नि प्रार्थना गर्दै घाँटी बटारिदियो भन्छ है।
अँ,
पहिला खिसी गरेको थियो उसले, के गर्छ यसले भन्यो। अनि मैले प्रभु आज तपाईँको छोराले स्वीकार गरेँ प्रभु धन्यवाद भन्दै म यो पवित्र आत्मा आएपछि यो हात थरथर गरेर काम छ कि मेरो, अनि यो हातले छोइदिएको त सन्चो भयो, फेरि त्यो प्रभुलाई बोलाउ त भन्छ, घुस्सा हान्थ्यो, अझै नचल्ने हातले नि घुस्सा हान्दो रहेछ त भन्छ उसले त, फेरि त्यो प्रभुलाई बोलाउ त भन्छ है मलाई त।
अँ, उम्, ए, अँ,
यो छोइदिएको त सन्चो भएछ, घाँटी बटारिदिएको यस्तो, बाघ आएको रे बाघ सघाउनु आएको रे।
ए,
म बोल्दा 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 ऊ निदा लाग्ने, म अर्कै सुतेपछि उसले छोप्न आउने रहेछ।
बाघ आएको रे? अँ। ए।
अनि त यो बुढी बोलिरह्यो मलाई निदा लाग्छ, अनि यो बुढी सुतेपछि त मलाई बाघको कोबाट आउँछ भन्छ। बेसरी च्याठी छ, ऊ त तल सुत्यो, म माथि खाटमा सुतेको थिएँ।
अँ।
मलाई बचाऊ भनेर कराएछ सात दुईजना, के भयो भन्दा बाघ आएको यहाँ कोबार्नु भन्छ। अनि राति घाँटी बटाइदियो उसलाई नि।
अँ। ए।
सबैलाई प्रार्थना गर्दाखेरि ऊ चाहिँ ए के छ होला यस्तो गर्ने भन्दै थियो, पछि घाँटी बाङ्गो भएपछि त आउनै पर्यो।
उम्।
अनि प्रार्थना गरेँ म फेरि एकदम पवित्र आत्माले भरे आँसु भर चुहेछ, ऊ जिस्काछ है, प्रभु आज तपाईँको छोरालाई स्वीकार गरेर धन्यवाद भनेर आँसु चुहेर प्रार्थना गरेर यो हातले यसो छोइदिएको थियो, तर चट्टै भएछ।
उम्।
फेरि बोला तेरो प्रभुले भन्छ मलाई, चट्टै भएछ।
ए। चट्टै भएको उतिखेर।
प्रभुले यस्तो काम।
अँ।
अनि यहाँ राति एउटा दाइ थियो ब्लड वाकेको है, 12 बजे गएको राति लिनलाई।
अँ।
अहिले मेरो वरदान भने के छ, यो चङ्गाइको वरदान, पानी प्रार्थना गरिदिएपछि मान्छे चटचटे।
ए हो? ए भन्नाले हजुरले प्रार्थना गरेर पानी दिनुभयो भने चट्टै हुन्छ।
परमेश्वरको त्यो वरदान दियो मान्छेले चटचटे।
अँ, आमेन।
अस्ति म 8 वर्षमा गाउँ गएको, मेरो बहिनी सच्चाइमा जान्छ, अनि उसले त पूजा गरेको नि खाने, अनि उल्टै मसँग बिर्जी गर्ने है के भन्छ।
अँ। अँ।
अनि दुइटै छोराहरू पालै पालै बिरामी भयो वाक्ने बाउ मेरो झाँग्री छ फेरि।
उम्।
अनि त के गर्ने, बहिनीले प्रार्थना गरेको सन्चो नभएको रहेछ।
ए।
अनि त्यो मैले प्रार्थना गरिदिएको त, अनि अन्य भाषाको बारेमा मैले पुरा आर्थ खोल्नु आउँछ मलाई अन्य भाषा।
अँ।
अनि त्यो छोराहरूले ठुलो मम्मीले प्रार्थना गर्दा सन्चो हुन्छ भन्यो है, मैले प्रार्थना गरिदिएको त दुइटै बच्चा सन्चो भयो। अनि बहिनीलाई स्वर्ग र नरक बाइबल सबै एउटा, उनीहरू पूजा गर्नु खानु नपताउने। अनि मैले यस्तै गवाई दियो, परमेश्वर यस्तो हो, कहाँको हत्यामा त नयाँ करार पढ्दैन पुरानो करार मात्रै पढ्छ, हामी त मूर्ति पूजा गरेको खान्न, पुरानो त्यो 8:8 हेर्दा मूर्ति पूजाको बारेमा छ भने मैले यस्तै बनाएर बहिनीलाई पछि त उसले राति नरक स्वर्ग देखाइदिन्छ उसलाई। त्यो भोलिपल्ट त उसले मासु खाने बन्द, पूजा गरेर ल्याएको मासु खाएन।
ए। अँ।
अनि आमाले भन्छ दिदी जस्तो त होइन नि त, तिमी त कसम खाँदैन सच्चाइको, पूजा गर्ने खान्छ, तिमी खाए नि हुन्छ भने आमा कराउँछ, खान्न म त नर्कमा रहेछ अहिलेसम्म त, म त खान्न, म त दिदीको जस्तै मान्छु भनेर बाइबल पढेछु।
उम्। अँ।
अनि त साँच्चै हामी त नर्कमा रहेछ कि आगोको भट्टीमा रहेछ भन्छ। त्यो दिनबाट पूजा गरेर मासु खाएन त्यसले।
उम्। ए, त्यस्तो दर्शन देख्नु भएको छ उहाँले?
उसलाई देखाइछ, मैले बोल्दा बोल्दै उसले दर्शन देखाइछ, साँच्चै दिदीले भन्यो मैले नपत्याउँदा हो रहेछ भन्छ।
अँ। ए। अँ।
अनि शनिबार म त्यहीँ सङ्गति चलाएँ, 2 हप्ता बस्यो है। अनि मैले सबै प्रार्थना गरिदिने, सबै मान्छे आउने, अनि परमेश्वर गवाईहरू भन्थ्यो यति साहसी रहेछ है, यस्तो चटचटै हुने, यस्तो वरदान दिने। मलाई त अन्य भाषा वरदान खुल्छ सबै आउँछ मलाई अर्थ खोल्नु।
ए।
अनि त्यसो भन्छ, अनि तिम्रो आउँछ, अर्थ खोल्नु सबै आउँछ मलाई वरदान।
अन्य भाषा खुलाउन आउँछ तपाईँलाई? उम्।
अनि त्यो बच्चाले डगाउने बिरामी भयो म जान्थेँ, अनि अन्य भाषाबाट प्रार्थना गर्दा म च्यारी रुन्थ्यो।
अँ।
मेरो छोरीले मलाई डोराएर के भनेको आमा बुझेर रुने, म चाहिँ यस्तो यस्तो भनेको, यो बुढो त सबै आउने रहेछ भन्थ्यो।
अँ।
अनि फेरि म यो आरमाला सबै म 7 महिना भएको थियो म चर्चमा टेकेको, आरमाला भाँसेको सबै बताएको मलाई त प्रभुले, जा त्यो आरमालामा जानुपर्छ, त्यो घर यहाँ नाक दियो त निस्क्यो सबै बारेर राखेको थियो नि त, आरमाला जाऊ आरमाला जाऊ भन्छ, आफू आफूसँग छ कसले सुन्छ।
ए हो? अँ।
7 महिना भर 7 महिना भएछ है चर्चमा गएको।
अँ।
अनि परमेश्वर कसरी बोल्छ र सबैसँग बोल्छ, मसँग किन बोलिन होला भने म त्यस्तै म त्यो क्वेसन गर्थेँ प्रभुसँग। लास्ट त मसँग एक दिन त प्रभु बोल्यो, ए ढक एकदम भित्रबाट ढक ढक गर्दो रहेछ।
अँ।
अनि मार्था र शोभाको बारेमा देखायो।
अँ।
मार्थाको घर थियो के अरे भातगाउँमा, मेरो घर थियो गलिबेसीमा।
अँ।
सुबह र भोलि फास्टिङको उपले थियो। अनि मलाई त जा मार्था र शोभालाई भन भन्या भने गरेँ, म त भात खाँदै थिएँ बोलेको बोले, म त फेरि यो परमेश्वर बोलेपछि म त टोलाइहाल्छ। अनि भात खाँदा खाँदा त्वाँ पऱ्यो, किन टोलाएको भने छोराछोरीले कर प्रभु बोलेछ कि।
ए।
अनि को मलाई यस्तो एक दिन फेरि भात खाँदा खाँदा म त त्वाँ पऱ्यो, प्रभु बोलेपछि म त्वाँ भइहाल्छ, म बोल्नु भ्याउँदैन मान्छेसँग।
उम्।
अनि के भयो यसो टोलाएको भन्छ, प्रभु बोलेछ कि के भनेछ बोलेको भन्यो, होइन आवाजद्वारा चङ्गाइदिन्छ भन्यो। प्रभु कसको आवाजद्वारा चङ्गाइदिने मलाई भन्यो, म यस्तै भन्यो, कसको आवाजद्वारा चङ्गाइ, तिम्रै आवाजद्वारा चङ्गाइ पाउँछ भने है म त। आज म त ट्वा पऱ्यो।
ए।
अनि भात जाऊ मार्थालाई भन शोभालाई भन भन्छ, म त झन् त्यो दिन जाऊ छिटो भन भने त घरमा भात नै पाकेको छैन आफ्नो त। अनि म त सधैँ घरमा लाउने चप्पलै लाएर म आत्तिएर त्यो प्रभु बोल्यो भएर भागिछ म त।
उम्।
अनि चर्चमा गएर फर्केर आयो आधी बाटोबाट।
उम्।
अनि भाइ घरमै त्यो विदेश जाने मेरो कान्छा भाइ मसँगै बस्ने, यो बुढी त सुसम्म त्यहाँ माथि जान्छ दिनभरि कार्यक्रममा जान्छ, एउटा नि बिर्सिँदैन, प्यार प्यार बोलेको बोली हुन्छ। त्यो 3-4 ठाउँमा विदेश जाने भन्यो, कता कति फेल हुने। अनि आमा गाउँमा छ, भाइ त गरा काट्नु नि मान्दैन, के गर्ने मौसीले छेके खाएर झुन्डेर मर्छु दिदी म त भएछ, भर्ती भयो, नाम आइसक्यो, पैसा खाइसक्यो, फिटिकै नाम निस्किँदैन, सबै निस्किन्छ उसको नआउने।
उम्।
अनि विदेश जानु छ भोलि जस्तो प्लेन आउने, अब बुधबारको दिनमा उड्नेछ, शुक्रबारको दिनमा प्लेन आएर काठमाडौँ रोकियो।
अँ।
अनि उसले झन् झन् आत्तियो भाइ त, म त झुन्डेर मर्छु, मेरो उपाय छैन भन्यो।
ए।
अनि म त्यो चर्चबाट फर्केर आउनु नि भाइले प्रार्थना गर्नु जहाँ विदेश जान तयार भएको, प्रभु आज तपाईँको छोरा जाँदैछ, यो प्लेन हाट्नु डोजर ल्याएर नसक्यो त्यो प्लेन फसेर त्यहाँ। अनि त मैले प्रार्थना, प्रभु यो छोरा जाँदा जाँदा यो प्लेन हाट्न सकोस् भनेर प्रार्थना गरिदिएको त पछि उड्यो, ऊ जाँदा जाँदै प्लेन हाटेर दुबई गएको।
ए
अनि भाइले भन्यो यसो हात राखेर, म थाहा भएन शक्ति गएको त, हात राखेर प्रार्थना गरिदियो, दिदी शक्ति आयो भन्छ है, मलाई थाहै थिएन शक्ति आएको त, होइन हातबाट शक्ति आएछ भन्यो। अनि म त प्रार्थना गरिदिएर चर्चमा गएको त भाइ त उडेछ।
ए
ओमान गएर कमाएर यो दिदी कति बलियो छ भनेर यहाँ आयो भेट्न, ए खुट्टा छाम्छ, हाम्रो दिदी कति बलियो छ है भन्छ, कति बलियो भएको छ यो बुढी त भन्छ मलाई। त्यहाँ गएर आएर फेरि मलाई भेट्न आयो यहाँ। अनि यहाँ पस्यो, पोखरामा मेरो भाइ थियो। अनि यहाँ भाइको त एउटा कोठा भाडामा बस्यो, मेरो यहाँ घर छ आफ्नै। अनि त यहाँ पसेर नि त्यहाँ गयो। अनि राति सुत्दा सुत्दै अचानक यो साइड नचल्ने भएछ। अनि भाइले फोन गर्यो मलाई, ए आमा बाउ सबै आत्तियो ल, भाइ त यो साइडै चल्दैन, अब भोलि विदेश जानु छ, के गर्ने हो भनेर विशेष करायो।
ए
मैले फोनबाटै प्रार्थना गरिदिएँ। फोनबाट प्रार्थना गरेपछि त्यो उताको पवित्र आत्मा आएपछि बल कहाँबाट आउने, अटोमेटिक आउँदो रहेछ, आफै बल आउने, म छक्कै परेँ। बिचरी कराएँ। अनि उताको मान्छे सौता आएर भुतालिछ भनेर सोचेछ, होइन हिजो कसलाई कराएको दिदी भनेर मलाई सोध्यो, होइन कसलाई यस्तो कराएको थियो त कसलाई हो भने, होइन मलाई प्रार्थना गर्दाखेरि यसरी कराउनुपर्छ भने अटोमेटिक बल आउँछ, मैले कराएको होइन भने म त। अनि प्रार्थना गरेको त भाइ त चट्टै।
ए है
अनि प्रार्थना त्यहाँ सन्चो भएर फेरि ज्ञान मनिर आयो, दिदी फेरि प्रार्थना गरिदिउ भन्छ, ए उठ्नै नसक्यो, यो साइडै नचल्ने रे। अनि प्रार्थना गरेपछि पछि फेरि भेट्न आयो यहाँ। ए अनि मैले आमा बिरामी भयो, आमा र बाउ फेरि पुजारी छ मेरो संसारको, यहाँबाट प्रार्थना गरिदिए पास्टरलाई धरि थाहा नभएको, फोनबाट प्रार्थना सुनाइ हुन्छ भनेर थाहै छैन। मैले कति फोनबाट प्रार्थना गरेँ, मान्छे गोर्खा दोलखासम्म पुगेर प्रार्थना गरेर सन्चो भएको। अनि म तर यति ठुलो ठुलो काम गरेछ, म यहाँ भयो नि कहाँ
अहिले हालसालै तपाईँलाई परमेश्वरले कुनै दर्शन देखाउनु भएको छ?
देखाउँछ दर्शन त। अब कोही मान्छे बित्नु छ भने यस्तो केही गर्नु छ भने पहिल्यै देखाउँछ मलाई।
के भन्नुभएको छ? ए अँ
अनि मैले कसरी सोधेँ, प्रभु किन मलाई योभन्दा पहिला किन बोलाएन, अहिले यस्तो अपाङ्ग भएर बोलाऊ, अपाङ्ग भई सबैले चिन्छ अरे मलाई, त्यसो अपाङ्ग भई सबैले देख्छ अरे मलाई, सपाङ्गलाई कसैले देख्दैन अरे, त्यो भन्छ।
ए ए ए
प्रभु म पहिल्यै मलाई बोलाऊ भएर म तपाईँको काम गरेर हिँड्छु नि भने मैले यसो भनेको।
अँ।
अनि
अनि तपाईँ आफै चाहिँ पुरै चङ्गाइ किन हुनु भएन, किन अपाङ्ग भइराख्नु भयो, मलाई किन अपाङ्ग बनाइराख्नु भयो भनेर सोध्नु भएन प्रभुलाई?
समय छ र धैर्य गर्नुपर्छ त्यहाँ।
ए समय छ भन्नुभएको छ।
सबै कुराको समय हुँदैन। नआत्तिनु, म त आतिस लाग्दैन। म त्यहाँ भन्छ तिमी त्यत्रो वर्ष भयो चर्च गएको चङ्गाइ नपाएको, अरूलाई मैले चङ्गाइ दिने समय छ, म त आतिस लाग्दैन।
अँ,
मेरो माटोको शरीर अपाङ्ग भयो नि मेरो पवित्र आत्मा त मेरो पुरै चङ्गाइ भइसक्यो, शान्ति आनन्द छ भनिन्छ।
अँ,
अनि मैले विदेशी त्यहाँ कार्यक्रम भयो, एउटा दाइ थियो, त्यो नेपाली रहेछ, विदेशी आएको, म त हिन्दी त इङ्ग्लिस त नजाने।
उम्,
अनि त्यो दाइले मलाई बोल्यो, दाइ यता आउनु, म एउटा कुरा सोध्छु भन्यो। के कुरा बहिनी? होइन दाइ म अपाङ्ग भयो भने मेरो प्रभु अपाङ्ग छ छैन, एकदम गुड भन्छ मलाई। मेरो प्रभु त अपाङ्ग छैन नि त है, मान्छेको अपाङ्ग हेर्छ, मेरो प्रभु त शक्तिशाली छ नि, एकदम राइट क्वेसन गर्छ यो बहिनीले भन्छ।
अँ, अँ,
अनि ऊ त 53 ठाउँमा भाँचेको रहेछ उसको खुट्टा, तिमी त केही भएन, मेरो खुट्टा यसरी भाँच्यो, ट्याक्सीबाट भिरबाट खस्यो भने 53 ठाउँमा भाँचेर घरको जानले फालिदिएको मान्छे उसलाई।
अँ, अँ,
अहिले म यी परमेश्वर पाएर यस्तो भयो भने ऊ सबै देखाएको बिचार, कुन चरी हो यो चरीमा तिमीले नाम राख्नुपर्छ भन्छ मलाई त्यो दाइले, नेपाली हो ऊ, त्यस्तो तिम्रो त केही पनि भएन तिमी त भन्छ, मेरो यस्तो खुट्टा त यस्तो भयो, तिमी त केही भएन नि भन्छ।
अँ, अँ, उम्। अनि तपाईँले सुसमाचार सुनाएर प्रभुमा ल्याउनु भएको मान्छेहरू कतिजना ल्याउन सक्नुभयो अहिलेसम्म?
चारजनाले त ग्रहण गर्यो अनि विश्वास गरेर सबै प्रार्थना गरिदियो त टाढा टाढा त भन्छ, सच्चैमा जाने कि फेरि प्रार्थना गरिदियो अनि सच्चैमा जाने तिनीहरू फेरि।
ए ए अँ, सच्चाइमा सजिलो भयो नि त त्यहाँ।
सच्चैमा जाने, प्रार्थना गरेको सबै सच्चैमा गएको छ कि।
अँ, ठिक छ, उहाँहरू पनि आउनुहुन्छ एक दिन। हुन्छ बहिनी, तपाईँलाई धन्यवाद यो समय दिनुभयो लाइफ न्युज च्यानलमा। यहाँको प्रार्थनाको केही विषय छ भने, अन्तिममा प्रार्थनाको विषय छ भने
मेरो प्रार्थना चाहिँ मेरो आफन्तले सबैले परमेश्वरलाई चिनोस्, म मात्रै राम्रो असल बाटो हिँडेर भएन, सबै चिनोस् भन्ने मेरो चाहना थियो।
चिन्न सकुन्। हुन्छ, धन्यवाद। हजुर, हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।